आज पनि कत्ले माछा ठुलो ठुलो मर्स्याङदीको फर्स्ट दामलीकै 7वटा माछा सक्लो सक्लो छ, टुप्पा टुप्पा। यसको त झन् थुतुनो पो परेछ त है, टुप्पा मात्र परेछ यसको चाहिँ। बाबा दुईटा गजब गजबको माछा आइसक्यो, जिम्दै रहेछ यार।
त्योभन्दा ठुल्ठुलो पारौँ भन्ने सोच हो।
लिएर है नजारा, बाटो त खतरा छ त। साथीहरू आजको माछा सल्लाह कत्ले काउरे अनि बाघी माछा, माछै माछा माछै माछा। बिहान बिहान लगभग आज चाहिँ 3 किलो जति चाहिँ हुन्छ जस्तो लागेको छ मलाई चाहिँ अनुभव।
पहिरोमा पाउनु पर्दैन। अलिक घटाइदिइरहनु
बढाइदिएछ है झन् है,
जस्ताको तस्तै छोडिदियो।
गाह्रो हुने भयो, गाह्रो हुने भयो। आज दामले झिक्नको लागि शीत परिरहेको छ यस्तरी पर। ल हेलो नमस्ते अनि सबैजनालाई गुड मर्निङ अनि welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का चिसो लागेको छ क्या, मर्स्याङदीको चिसो अनि बाइकको चिसो। बिहान बिहान ऊ बाइकमा आयो यसरी यस्तो शीत परेको हुन्छ अनि लास्टै चिसो बढाएको छ कि अहिले यतातिर चाहिँ। त्यतातिर कस्तो छ नि, यतातिर चाहिँ एकदम चिसो बढेर मङ्सिरको महिना लागिसक्यो नि त। मङ्सिरको महिनाको पनि अन्तिम अन्तिम नै आइसक्यो अब त। पुस माघमा झन् जाडो हुन्छ, मङ्सिरमै यस्तो जाडो छ भने चाहिँ पुस माघमा कस्तो जाडो होला त है। यो शीतले पुरै टोपी सोपी नि भिजाएको छ, अनुहार पनि धुवा छैन, मुख धुवा छैन। अहिले मर्स्याङदीको शीत धुनु पर्ला। तर अन्तिममा आज चाहिँ हामीले 8वटा दामली थापेका छौँ, त्यही 8वटा दामली उठाउन जाँदैछौँ। तपाईँहरूले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला, फिसिङ नै फिसिङ आइरहेछ आजभोलि। एकदम रुगा लाएर स्वर पनि अर्कै आएर होला, नाके नाके अदुवा चपाउँदै हिँडिरहेको छु म चाहिँ। त्यही हो, अब 8वटा दामली छ, 4वटा 5वटा चाहिँ छोटो छोटो अनि 3टा जति चाहिँ अलि लामो लामो दामलीहरू छ। अब के के कस्तो माछाहरू पर्दै जान्छ त्यो चाहिँ अब तल गएर उठाउँ अनि त्यसपछि थाहा हुन्छ। तर गाह्रो कुरा चाहिँ मर्स्याङदी घटाएको छैन रहेछ, गाह्रो हुनुभयो, तनाव हुनुभयो।
तिनवटा दामी चाहिँ
आइपुग्यो मर्स्याङदीको किनारामा। घट्दैन अब। हिजो थाप्ने बेला चाहिँ उहाँसम्म पानी थिएन, यति भाग नै पानी आएछ कि।
हाम्रो घटाएको चाहिँ होइन र,
भुल्का अन्त तल हो कि माथि हो?
भोलिको तलै हो। पानी लिएर गयो हामीले।
ठ्याक्कै भुल्का अन्त तल पारे। यहाँ छ पाड्की त, पाड्की यहाँ छ भने चाहिँ ठ्याक्कै यसको सिधा यतातिर हुन्छ। त्यही हो, अब भट्टाभट उठाउँ माछा देखाउँ कति पर्छ के पर्छ।
उनीहरू नआएको
ए तल मान्छेहरू आइसकेको छ उहाँ तल, अरूले पनि थापेछ क्या। हामी चाहिँ दिउँसो आएर थाप्थ्यौँ यहाँ, 3 बजेबाटै थाप्न सुरु गरेको, अरू चाहिँ 4 बजे आएर थापेको थियो। अब नजिक नजिकै होला, कता कता छ। अब उठाउन पहिला हाम्रो। त्यहाँ दिनेश दाइले माछा झिक्दिसक्नु भयो। कतिवटा अरे? चारवटा
4 बजी
चारवटा देखिसक्यो अरे। छोटो दामलीमा छोटो हो यो चाहिँ, सबैभन्दा छोटो छोटो दामलीहरू, छोटो छोटो दामलीमा सुरुमै 4वटा है। ए गजबको आएछ त यार,
5वटा एउटा बाटोमा
5वटा रे। बाबा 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 बाबा, माछा हेर्ने, माछा फ्रेस फ्रेस सुरुमै बोनी नै राम्रो भयो आज चाहिँ, जे होस्। आहा कसला अड्क्या,
अर्को
टुप्पा ढुङ्गा अड्क्यो होला। अरू मसिना मसिना पनि रहेछन्। तर रे के हो आज त फर्स्टको दामलीमा यस्तो लाग्यो त। आज लोकेसन पनि चेन्ज छ नि त हाम्रो। यो लामोताल, लामोतालको मुनि, लामोताल भनेको चाहिँ ठ्याक्कै तनहुँ खरेको तल
त्यो पखाइ त त्यो राम्रो के हो यार,
बाह्रबिसीभन्दा अलि माथि।
छवटा सातवटा
ओए 6वटा 7वटा रे बाबा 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 आयो। ए 7वटा अरे, यत्रो छोटो दामलीमा 7वटा। फर्स्ट दामलीकै 7वटा माछा सक्लो सक्लो छ, टुप्पा टुप्पा। यसको त झन् थुतुनो पो परेछ त है, टुप्पा मात्र परेछ यसको चाहिँ। एउटा, यो दुईटा, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, यो छवटा, अनि यसको पनि टुप्पामै 7वटा, अनि यसले गर्दा त 8वटा रहेछ हौ काभ्रे सुद्धा त।
7.5वटा।
ओइ 7.5वटा। बिहान बिहान एकदम जाडोमा दामली खोज्नको लागि दुःख चाहिँ दुःख छ है साथीहरू, दुःख छ दुःख छ। हिजो लम्बै घटाएको थियो, आज लम्बै बढाएको छ मर्स्याङ्दी। त्यही भएर चाहिँ नि दामली खोज्नलाई गाह्रो भइरहेछ। आधी कम्मर कम्मर पसिसक्नु भयो भनेपछि साह्रै जाडो भइसक्यो। अड्क्यो क्या सुरुमै? आच्छु मलाई पो जाडो भयो बाहिर बसेर पनि। कस्तो अड्केको त आज खोला बढेर नि हो क्या। हिजो त पाखा थियो, आज यत्रो बिच भयो। आयो गजबको दुईटा, गजबको बाबा बाबा माछा त दुईटा मात्र हो कि क्या हो? ए तिनवटा, तिनवटा आयो, तिनवटा। छोटो दामलीमा पनि फेरि तिनवटा माछा, तिनवटा आयो साथीहरू, तिनवटा आयो, तिनवटा। गजबको रहेछ यो त है, छेउमै रहेछ फेरि।
उता लिएर हेर्नु त
कतिवटा पऱ्यो अरे?
तिनवटा
तिनवटामा यो चाहिँ सबभन्दा ठुलो है। बाबा बाबा असला माछा, अरू पनि छ असला माछा। यता छेउमै ठुलो परेछ जे होस्। छु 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 छु। ल साथीहरू यस्तै है असला माछा भनेको, सर चिल्लो अमिलो पिरो,
लाग्दो रहेछ।
गजबको छ है गजबको। ल अरू पनि छ है तल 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 यहाँ त्यहाँ तल
अझै भन्नु ठुल्ठुलो पारौँ भन्ने सोच हो।
ठुल्ठुलो परिहाल्छ नि बिस्तारै बिस्तारै। ल है साथीहरू यसलाई नै राखौँ अनि अर्को उठाउन जाउँ। अझै छ हाम्रो 6वटा दामली बाँकी। फिर्का यहाँ छ, यो त अलि चिर्रिसक्यो कि यो फिर्का त। यही हो, यहाँ भनेपछि यतै सिधा। ओ ठ्याक्कै भेटाउनु भयो दामली। धेरै पस्नु भएको छ क्या? धेरै पस्नु भयो क्या? ओए छेउमै, ओए छेउमै माछा। यस्तै हुन्छ साथीहरू, दाउ लाए पछाडि के गर्ने।
छेउमै रहेछ नि यो त।
दाउ लाए दाउ लाए छेउमै माछा। अलि माथि माथिबाट तान्नु अलि। ए लररै आयो त माछा त। दुईटा तिनवटा माछा एउटै दामले, फेरि पनि तिनवटा माछा आयो क्या यसको टुप्पा ढुङ्गै।
तिनवटा चारवटा बाजी बाजी
चारवटा काउरे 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 परेछ त। ए अर्को असला टुप्पा, ओए अर्को पनि आयो पाँचवटा। बा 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 माछा त के हो आज त, हरेक दामलीमा चार पाँचवटा चार पाँचवटा। ओए अझै अर्को पनि। म त ढुङ्गा भनेको त माछा पो रहेछ। ए टुप्पा ढुङ्गामै ठ्याक्कै हेर्न।
टुप्पाकै दामली भाइ। बा बा बा, माछाको लहर साथीहरू, माछाको लहर रहरै लाग्दो पऱ्यो त यहाँ त। थैट, कतिवटा?
पाँचवटा
पाँचवटा काउरे शुद्ध
काउरे शुद्ध हो कि?
छ भने चाहिँ पाँचवटा छ काउरे शुद्ध है कि।
ए काउरे शुद्ध होइन, 6-7वटा काउरे शुद्ध, त्यो 6वटा हो।
थैट, ल है ल साथीहरू, माछा हेरौँ, माछा असल माछा छिरा छिरा जस्तो भएर अलि ठिकै ठिकैको लागेको है।
त्यो हो छेउमा किन काट्ने हो कि छेउमै रहेछ
छु भोक लागेपछि घाँस खोज्नु, खोला बढेपछि बाँस खोज्नु भनेर चाहिँ विनय दाई, दिनेश दाई चाहिँ यहाँ बाँस खोज्दै हुनुहुन्छ है साथीहरू। आज खोला बढेर अलिकति गाह्रो भयो कि हामीलाई माछा उठाउनलाई। हिजो थाप्ने बेलामा सानो थियो, उठाउने बेलामा ठुलो भइदियो खोला। त्यो भएपछि दामले चाहिँ बिच बिचमा भयो अनि गडिरहनुभन्दा बाँसले सजिलो हुन्छ भनेर बाँस झिकेर ल्याएर आउनु भएको छ। अब हेरौँ यहाँ कतिवटा माछा पर्छ। तिनवटा दामलीमा 15वटा माछा अलरेडी परिसक्यो। त्यो भनेको रेकर्ड हो हाम्रो लागि अहिलेसम्म। अरू बेलामा सबै दामले उठाउँदाखेरि 14वटा 15वटा परिरहेको थियो। आज चाहिँ हाम्रो अलरेडी 15वटा पऱ्यो भनेपछि आज गुड लक रहेछ। अब हेरौँ तलको दामलीले कस्तो गर्छ है। तिनवटा उठाइसक्यौँ के अरे, अब यो हेरौँ, यसले चारवटा अनि त्यसपछि तल तल चारवटा छ। सबै उठाउँदै उठाउँदै यहाँबाट अब ट्युबमा जाने हो। फेरि यहाँबाट चाहिँ कुना कुना यसरी बाटो छैन, यता हिँड्ने बाटै छैन कि यो कुनामा चाहिँ। अनि यति चाहिँ ट्युबले यसरी गएर अनि त्यहाँबाट फेरि हिँडेर अनि तलपट्टि त्यो शङ्खे ढुङ्गा भनेको थियौँ नि हामीले हिजो तरेको हो, त्यहाँबाट चाहिँ त्यहाँ पनि दुईवटा दामली छ। अनि त्यहाँबाट हामी माथि घर लाग्ने हो। पहिला यहाँ उठाउँ। ओहो छेउमै माछा के हो, फत्रा फत्रा ठुलै छ त छेउमै। ल है साथीहरू, पासो भेटाइसक्यौँ, छेउमै माछा। ऊ दुईवटा, ओहो ए पोको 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 चारवटा तिनवटा, ओहो तिनवटाको पोको, तिनवटा माछा एकै ठाउँमा। बा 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 बा, ऊ रे ल पोकै छ त बा, कस्तो पोकै परेर आएको त, हुल हिँडेर रहेछ क्या यहाँ चाहिँ। अर्को पनि हुनसक्छ साथीहरू, अर्को पनि हुनसक्छ। पहिला पाड्की झिकौँ, यहाँ छ पाड्की, अड्क्यो क्या साथीहरू उतापट्टि चाहिँ। ल हेर्ने पोको, हेर्ने पोको एकै ठाउँमा माछाको पोको। गाह्रो छ, चुट्यो ओ चुट्यो चुट्यो, गाह्रो छ, चुट्यो ओ चुट्यो चुट्यो, यता बग्यो। छेउको सुत्दै गयो, पासो सुत्दै गयो के भनेपछि त म त तपाईँले अठा होला भनेर ऊ त माछा त
माछा त के अरे उनी आएन नि त, दामली नै आएन नि त नि।
अन्त यतापट्टिको दामली नै आएन नि, हेर्नु नि बिचमा दुई ठाउँमा गयो क्या, कसरी गयो त नि दुई ठाउँमा
दुई ठाउँमा गएछ त नि, यो टुप्पो मात्रै आयो त नि।
लररे बगेर आएको थियो कि मैले त्यहाँ माछा पकाएँ माछा पकाएँ भनेको, फेरि तपाईँको हातमा पनि माछा देखेर फेरि माछा रहेछ भनेको त। यहाँ पनि छ अर्को, तर म नै कस्तो चुक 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 भयो क्या, लास्टै बढ्या त नि मर्स्याङ्दी त आज। कहाँ गयो गयो चारवटा माछा उतारे त हुन्छ नि एकचोटि,
उतार्दैन
उतार्दैन अब
गाउँ हानेको भए पो सुन्थ्यो फुट्छ उतार्छ भन्ने
अड्क्या क्या त नि, बोल्नै मन लागेन अहिले त। एकछिन झन् माछा परेर यस्तो रमाइएको थियो, यसमा पनि दुइटा त परिसकेछ। पाखामा नआउन्जेलसम्म भरै नआउनु भयो कि माछा देखेर मात्र। तिनवटा, यो चाहिँ लामै थियो दामले, चारवटा, यसमा चारवटा लाग्यो है साथीहरू, चारवटा माछा, आधी किलो माछा गयो। त्यो भनेको 500 रुपियाँ घाटा लाग्यो साथीहरू एक झड्काले। हा
टुप्पोमा हो त्यो लिम्पोमा
ए ठुलो रहेछ यो त, एक झड्काले 500 रुपियाँ गयो त।
के अन्त चुदिन्छ भनेर के थाहा त नि।
फेरि चुटेर पनि दामली त अडिनु पऱ्यो नि, दामली दामली मात्र फाट डेन्जर।
दामलीको त बिचको होइन, बिचको भागै चुटेछ कि तिनवटाले प्रेस पारेछ कि हो।
नाइस, ठुलो रहेछ यो त, कालो। यो चाहिँ के भन्छ त यसलाई चाहिँ?
बोधे बोधे
ए बोधे, बोधे असला, अर्को चुच्चे असला, यो बोधे असला।
जस्तो हुन्छ।
यो लास्टको माछा ठुलै रहेछ यो पनि। ल है साथीहरू, यति पऱ्यो माछा यसमा चारवटा, अघिको चारवटा गइहाल्यो, यत्रो यत्रो थियो होला, आधी किलो भयो भने हुन्थ्यो, आधी किलो भयो भने 500 हुन्थ्यो। साथीहरू सबै पर्लाक पोर्लुक पर्लाक पोर्लुक गइहाल्यो। ल अब यहाँबाट चाहिँ ट्यु राइड हानेर हामी यहाँ यो पाखा पाखा गएर नि ऊ त पाखा पुग्नुपर्छ, जाउँ है अब।
माछा त लाग्यो नि,
माछा त लागेको।
झाडा माछा नपेर्दै भए ठिक हुन्थ्यो। तिमीले पनि भिजा होला है त्यो भिजा
भिजा अलिअलि क्या दामी नजारा छ यहाँ, देखाउनु मिल्दैन क्या। ल हेरौँ है नजारा, भित्ताको नजारा हेरौँ न, भित्ताको नजारा। आहा, कत्रो बढेको आज है यो, बढेर पनि हो कि त्यो उछुटेको माछा, नभए त उछिन्थ्यो क्या।
उता टाइट भइदियो नि त, उता अड्किँदो रहेछ।
सही हो।
उता उ गर्छु भन्दाखेरि यतातिर उ भइहाल्छ। उता छेउबाट जानु चाहिँ मिल्दैन, छेउबाटै जाने।
ढुङ्गै ढुङ्गा देखा। ल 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 कत्रो यतासम्म पानी आएको छैन कि हिजो त।
त्यहाँ पुरै ढुङ्गा देखाएको थियो।
ट्युब पनि गिलो गिलो भइसक्यो भने जता थाहा त्यतै गिलो भयो। अस्तिसम्म त साह्रो थियो है।
यस्तो गिलो भएको ठिक
ट्युब गिलो भयो। बाटो त खतरा छ त, के ढुङ्गै मात्र देखिएको यहाँ त। माछा परेन भनेको यसमा झन् छवटा लाग्यो है, छवटा गजब गजबको छवटा माछा लागिरह।
मैले
ल छवटा माछा बेर्न पाइयो फेरि पनि। कस्तो लागेको चाहिँ उता उता मात्र लागेको है, एक एउटै उमा के एउटै ढुङ्गाको बिचमा कतिवटा लागेको थियो अरे? चारवटा होइन, चारवटा त एउटै ढुङ्गामा लाग्यो। ल हेर्नुहोस् माछा। ल है साथीहरू, आज पनि माछै माछा माछै माछा। आज झन् राम्रो माछा पऱ्यो त, यत्रो पनि लागेको छ एउटा चाहिँ। हाम्रो अन्तिम दामली कत्ले हो,
खत्रै हो
आज पनि कत्ले लागेको छ एउटा, दुईटा दुईटा माछा आइसकेको छ साथीहरू। कत्ले आएछ आज पनि एउटा चाहिँ। के हो, काँडे आयो क्या?
बाँकी हो।
बाघी हो?
कि काँडे हो? ए बाघी आएछ साथीहरू, बाघी हेर्न पाउनु पर्ने भयो, पाउने भयो तपाईँहरूले फेरि। ओए दुइटा आयो, दुइटा अझै। बाघी त दौडिरह त पानी पानी। अझै छ कि क्या हो? छैन?
होइन होला, घरमा गएर गरौँ।
यत्तिकै लाने,
अहिले घरमा गएर म अलि मिलाउँछु कि धेरै बेर लाग्दैन।
यत्तिकै जाऊँ त्यसो भए आज सुई चाहिँ
कतिवटा पऱ्यो यसमा?
चारवटा। खै यो चाहिँ कत्ले, आज पनि कत्ले माछा ठुलो ठुलो मर्स्याङ्दीको जमजम माथि। अनि एउटा चाहिँ बाघी छ, यो चाहिँ बाघको जस्तो छाला भएर बाघी भनेको अरे। अनि यसको यो टुप्पाले चाहिँ, यो टुप्पामा सिङ देख्नु भएको छ नि यो बुढी अम्लामा, भरे यसले चिल्यो भने चाहिँ फेरि खत्तम हुन्छ है, दुख्छ है लास्टै बाघी। अनि अरू रहेको छ असला। ल यति नै भयो आजको माछा साथीहरू। अब घर गएर हेरौँ सबै माछालाई चाहिँ निहालेर। ओए परमेशे, कहाँ जानु आज त?
कहाँ
स्कुल जाने होइन?
होइन होइन।
किन ज्वरो आयो तँलाई नि?
म जान्छु, म जान्छु।
बुढी आउने भने बिना सहन्छ त।
अनि
खै
किन नि ठेका बोकेको?
अँ अरूको गाउँतिर चाहिँ गाग्री बोक्थ्यो नि त यसरीमा, तपाईँ ठेका बोकेर हिँडे के हो यो?
ए पोहाल लगाएको नि, घिउ जम्मै हेर्नु, घिउ जमेर बसेको।
ए ल हेर्नु, हाम्रो माला त आन्टीले भैँसी पालेर उत्पात गरेको छ नि।
घिउ
यता छोराहरूले फेरि माछा मारेर उत्पात है। माछा क्या दामी दामी छ त आज त, सर्लक्क सर्लक्क चारवटा माछा गयो नि आज आन्टी।
त नि के गर्ने त अब, समातेन पर्दैन त।
कति पुग्छ त आज?
तिनवटा पुग्नु
अस्तिको जतिकै हुन्छ क्या? 3 किलो लगभग लगभग है, 3 किलो हुन्छ क्या लगभग लगभग भने?
हुन्छ जस्तो लाग्छ मलाई नि, हुन्छ जस्तो लाग्छ मलाई। माथि ठुल्ठुलो छ नि आज त।
आज ठुल्ठुलो पनि छ अनि पर्न नि राम्रो पऱ्यो नि त। अनि लगभग 30वटा जति छ त माछा आज। हिजो कतिवटा भने आएर तपाईँले? 38 भने होइन?
अँ
38 भनेको थियो, 30वटा 8वटा कम भयो त।
ल मैले भन्दैछु नि त, 38 भने 30वटा परेछ त।
अँ त नि, अचम्म लक्षणको हो।
अचम्म लक्षिको छ मेरो लक्षिको छ।
8 तिया 38 हुन्छ अरे हाम्रो माला त्यहाँ आन्टीले भने 50वटा।
अब भोलि आधा खेप दाम खाएर 50वटा,
अब दामले 5वटा भयो, 50वटा
दाउनी 5वटा भने 50वटा पर्छ नि।
परे त हुन्थ्यो के अरे। यस्तो काउरे पनि पर्छ कि?
त्यहाँबाट परेन,
काउरे त पोलेर खाइदिनु त होला नि। अब कतिवटा दुइटा त बाघी चाहिँ के गर्ने त?
दुईवटा तिनवटा होला। बाघी पनि पोलेको छ नि
खै
बाघ बिग्रिएन र
बिक्न त बिक्छ
बाघी हाल्ने होला फेरि 50 ग्राम नै हुन्न होला।
पोलो बाघी पनि
ल हेर्नु दामी है बाघी, चिम्दै छ यो त, पाल्न पर्छ क्या यसलाई?
चिल्ला नि फेरि त्यहाँ।
त्यहाँदेखि यसले त चिल्छ क्या फेरि। चिल्ने कुरा नि छ क्या यसको यहीँ सिङ। यो कत्ले चाहिँ सही हो नि हो तर। अनि असला पनि ठुल्ठुलो छ है, कत्ले भन्दा ठुलो रहेछ असला त आज त। यस्तो यस्तो माछा होइन, बाबा बाबा 4 थरी माछा छ है आज चाहिँ। ए यो एउटा काउरे, असला,
घिउ हाल्यो नि, स्वादै आएन कि।
कत्ले अनि बाघी।
कुन हो बाघी खै?
यही
ए बाघी पनि यत्रो पनि हुन्छ, गजब पनि हुन्छ। आधा पत्ले परिरहेको छ बाघी।
कत्र कत्र हुन्छ। कुन कुन माछा होला भनिदिनु त तपाईँले, चिने चिने छैन ल? कुन कुन माछा भनिदिनु ल।
यो कत्ले, यो असलाहरू, यो बाघी, यो काउरे।
अँ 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 ए
काउरे नि ठुलै परेको छ त काउरे त।
ल माछा पोलेर खाइदिउँ है साथीहरू। अब पकाएर खान त अब नपाइने भयो होइन।
अब सधैँ माछा खाएर यहाँ रुगा लागेर कस्तो तनाव भए, त्यो भएर हामी चाहिँ अब माछा पोलेर खाइदिनु लागेको। टक्क।
माछा खानु है साथी, माछा
ल साथीहरू, आजको माछा असला कतले काउरे अनि बाघी माछा, माछै माछा माछै माछा। बिहान बिहान लगभग आज चाहिँ 3 किलो जति चाहिँ हुन्छ जस्तो लागेको छ मलाई चाहिँ अनुमानमा। अब कति हुन्छ अब नयाँ पुल गएर जोखे पछाडि चाहिँ थाहा हुन्छ, म तपाईँहरूलाई अपडेट गराइहाल्छु नि होइन र? होइन र भने माछा पनि कति हो त नि बाबा मर्स्याङ्दीमा। तर 4वटा माछा उम्केर चाहिँ एकदम मन चुक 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 भइरहेको छ मेरो। दिनेश दाइलाई कस्तो भएको नि? कस्तो भयो?
त्यस्तै हो।
त्यस्तै भयो।
अनि त्यति देखिरहेको माछा नि,
ल है,
देखिरहेको माछा उम्किँदाखेरि अनि मन चञ्चल हुन त
हो। ऊ हाम्रो बाबा पनि आइपुग्नु भयो। कहाँबाट आउनु भयो? बिरुवाटार गएर आउनु भयो अरे। के खुट्टा टाउको पाएछ क्या? नयाँ पुलबाट नलिएर आउने मान्छे। ल अब चाहिँ हामी यो माछा बोकेर नयाँ पुल लाग्नुपर्छ, तर त्योभन्दा अगाडि माछा खाऊँ न यहाँ।
यहाँ छ एउटा काउरे।
ल त नि पोलिदिउँ ल। ल माछा,
ल ल ल
असला माछा। ए असला, असला त बेचिनु भइहाल्यो, काउरे चाहिँ खानुपर्ने भयो अब होइन?
काउरे ल
छ त यहाँ यत्रोबाट।
छ। 1 2 3 4 5 6 7 8 9 10
एउटा किलो ल्याएर राख्नु पऱ्यो कि।
गर्ने हो।
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32
ए 30वटा भन्दा पनि बढी रहेछ। ल 38 भनेको थियो, 34वटा भयो।
34 35 36 37 38वटै परेको रहेछ पर्न त।
38वटै परेको रहेछ नि। हेर्नु मक्क भएको।
चारवटा गयो नि त, चारवटा हामफाल्यो 38वटै परेको रहेछ।
8 3 38वटा परेछ माधवी आन्टी।
38वटै परेको थियो, मैले भनेको थिएँ 38वटा भनेर थिएँ है।
ठ्याक्कै।
चारवटा फुत्क्यो नि त।
अब भोलि 50वटा है।
अँ ल, हाम्रो हिसाबमा चाहिँ 8 3 24 भएको थियो है। मालती आन्टीको हिसाबमा चाहिँ 8 3 38 भएको थियो, 38वटै परेको रहेछ माछा चाहिँ। तर 4वटा गयो नि त, अनि त्यो भएर 34वटा भयो। यो माछा चाहिँ खाँदैछु म चाहिँ है। दामी मिठो छ। कता? ए म त यहाँ माछा थियो जस्तो लाग्थ्यो, माछा नदेखा। कुखुराले पऱ्यो। ल खा त पनि। ज्यान बना, सेरे ज्यान बना हो, ज्यान बना। जम्मै मिठो पुछार। ल यो पनि खा, ज्यान बना। स्याबास। ल त्यही हो, अब चाहिँ हामी यो माछा लिएर नयाँ पुल जाँदैछौँ। अनि नयाँ पुल गएर के कति केजी हुन्छ म तपाईँहरूलाई चाहिँ लेखेर बताउँछु। अनि त्यही हो, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। सबैजनाले हेरिदिनु त हुन्छ, तर कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गरिदियो भने चाहिँ अलिकति ए उहाँले पनि हेर्नु हुँदो रहेछ, उहाँलाई यस्तो लाग्दो रहेछ मेरो भिडियो भनेर चाहिँ मैले थाहा पाउनुको लागि कमेन्ट गरिदिनु होला। र मैले उठाएको मात्र बनाइरहेको छु आजभोलि भिडियो चाहिँ, उठाएको मात्र मनपर्छ कि अब थापेकोबाटै बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई ठिक लाग्छ, कस्तो ठिक लाग्छ, के लाग्छ, सबै कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को फिसिङ भिडियोमा भेटौँला। ल bye bye, stay safe, stay healthy चिसोमा, अनि स्टे वार्म।